So welcome back to my vlog guys होइन। I know म धेरै दिनपछि भ्लग बनाउँदैछु होइन। खासमा क्रिसमसमा चाहिँ बनाएको थिएँ तर अपलोड गर्न पाइनँ कता के के भएर होइन। सो धेरै पछि म भ्लग बनाउन आएको छु र आजको हाम्रो भ्लगको टपिक हुनेछ अस्ट्रेलियामा पार्क होइन। अस्ट्रेलियामा चाहिँ पार्क किन इम्पोर्टेन्ट छ होइन, र यदि हामीले चाहिँ नेपालको कन्टेक्समा हेर्ने हो भने नेपालमा पनि पार्कहरू काठमाडौँहरूतिरदेखि लिएर नेपालभरि नै एकदमै भइरहेको हुन्छ होइन। अनि अस्ट्रेलियामा चाहिँ तपाईँको हुन्छ नि यो सबहर्बहरूतिर हुन्छ नि, अब जस्तै स्पेसिफिक ठाउँ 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 ठाउँमा जतिवटा ठाउँ हुन्छ नि, जस्तै म अहिले किङ्स्टन भन्ने ठाउँ बसेको छु, यहाँ छुट्टै पार्क हुन्छ, यहाँबाट अर्को ठाउँ हुन्छ, अर्कोमा पार्कै हुन्छ। पार्क चाहिँ जसरी पनि इम्पोर्टेन्टै छ क्या, जहाँ पनि हुन्छ र होइन। सो अब यो चाहिँ पार्क भन्दा पनि यसलाई पनि पार्क भन्न मिल्ला, तर यहाँ चाहिँ भियतनाम सेतनाम के वार भएर रहेछ यो होइन। यो यहाँनिर चाहिँ वार भएर रहेछ। अनि यहाँ वार भएको चाहिँ अब तपाईँको यहाँ को कोले लडाइँ हान्यो होइन, तिनीहरूको यहाँ नामहरू लेखा हुँदो रहेछ क्या, यिनीहरूको स्मृति पार्क जस्तो क्या। अनि यहाँ बस्ने ठाउँ हुन्छ, ऊ त्यहाँ बस्ने ठाउँ छ होइन। सो पार्क चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ क्या होइन। यहाँ अब आएर यसो रेस्ट हान्न मिल्यो, त्यो आनन्दले बस्न मिल्यो, गफसफ गर्न मिल्यो, चिल छ नि त, यसो हरियाली सरियाली छ यी होइन, हरियाली सरियाली पनि हुन्छ यहाँ। अनि खासमा अलिअलि त्यो पुरै हावा लागिरहेछ क्या, हिजो अस्ति चाहिँ पुरै घाम लागिरहेको थियो, त्यही भएर बनाउन पाएको थिएन मैले। अनि त्यही भएर एयरपोर्ट चाहिँ मैले लगाइरहेको छु, तैपनि अब यस्तो हावा लागिरहेको छ होइन, साउन्ड चाहिँ ऊ आउन सक्छ। जस्तै यो चाहिँ सानोतिनो पार्क भयो होइन, यस्तो पार्क त अब कति हुन्छ हुन्छ यहाँ त होइन, यस्तो पार्कहरू टन्नै हुन्छ। जस्तै यहाँबाट अब अलिकति तल तपाईँको यहाँबाट 2-3 मिनट हिँड्यो भने अर्को आउँछ, यहाँ तलतिर गयो भने अर्को पार्क आउँछ। यो चाहिँ मैले देखाइदिउँ न त भनेर हो। यो चाहिँ स्मृति पार्क भयो होइन, भियतनाम वारहरू भएर रहेछ यहाँ। भियतनाम वार हुँदाखेरि अब जसले लड्यो उनीहरूको नामहरू चाहिँ यहाँ राखेको रहेछ। यहीँ लेखाएको छ, खोइ भियतनाम वार हो कि होइन, हो भने जस्तो लाग्छ होइन। जे होस् यहाँको अस्ट्रेलियन आर्मीहरूले जसले आर्मीहरू लड्यो, आर्मीहरू लडेर चाहिँ के अरे लडेर फाइट गरेर जो जो अब मऱ्यो अथवा के भयो अथवा तिनीहरूको मेमोरीमा यहाँ हरेक यो देख्नु भएको छ नि, यहाँदेखि उहाँसम्म चाहिँ नामै मात्र कतिजनाले लड्यो के गर्यो तिनीहरूको नामहरू छ। अनि त्यहाँबाट स्टार्टिङ हो र यहाँ बस्न मिल्यो होइन। अनि यसरी हावासावा खान कहिलेकाहीँ यसो भयो भने यहाँ आएर पनि बस्न सकिन्छ होइन। यो एउटा भयो होइन। र यस्तो त तपाईँको एउटा ठाउँमा पनि 5-6वटा हुन्छ क्या तपाईँको, म अरू पनि देखाउँछु आज होइन। सो अब हेर्दै जाऊँ होइन। अनि नेपालमा पनि त आवश्यकता त छ नि त, जस्तै बालेन सरकारले पनि, हाम्रो बालेन मेयरज्यूले पनि उठाउनु भएको थियो नि त पार्कहरू इम्पोर्टेन्ट छ भनेर। काठमाडौँमा त एकदमै इम्पोर्टेन्ट छ होइन, किनभने वैशाख 29 गतेको भूकम्पमा चाहिँ हामी मामा घर गएको थियौँ चाबेल। त्यहाँ चाहिँ तपाईँको भूकम्प आउँदाखेरि अब सुत्ने ठाउँै नभएर त्यो स्कुलको ग्राउन्डमा गएर सुतेको थियौँ क्या, त्यो मेमोरी मलाई याद छैन। तर पार्क चाहिँ अरू अरू कुराको लागि नै इम्पोर्टेन्ट छ। केही अब त्यस्तो एकदम गन्जागोलै छ नि त, घर नजिक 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 छ पुरै, त्यहाँ न एउटा स्पेस भएको ग्राउन्ड पनि छैन होइन। यसो बच्चा बच्चीलाई खेलाउन पनि हुन्छ पार्कमा होइन, अनि बच्चा बच्चीलाई खेलाउन पनि मिल्छ। त्यही भएर पार्क चाहिँ एकदमै इम्पोर्टेन्ट त हो होइन। पार्कको इम्पोर्टेन्ट त मैले बुझाउन नसकुला होइन, तर जे होस् पार्क हरेक ठाउँमा इम्पोर्टेन्ट छ क्या, हाम्रो उसमा नि एकदम इम्पोर्टेन्ट छ होइन। सो let's see, अब अरू पार्क देखाउँछु म। अरू पार्कमा चाहिँ के के अरू अरू फेसिलिटी पनि हुन्छ बच्चाहरूको लागि। यो चाहिँ जस्ट मेमोरीको लागि भयो होइन, यो मेमोरीको लागि भयो। र म त्यहाँ पुगेर अब अर्को चाहिँ के पाउँछ त भनेर म देखाउँछु है त guys. So hello guys, welcome back again होइन। खासमा चाहिँ हिजो चाहिँ भ्लग यता अर्को पार्कमा आएर देखाउँछु भनेर बसेको थिएँ, तर खासमा के भइदियो भन्दाखेरि हिजो चाहिँ विकेन्ड हो नि त, अनि विकेन्डमा त सबै बालबच्चाहरू चाहिँ लिएर प्यारेन्ट्सहरू सबै यहाँ आइरहेको हुन्छ क्या। अनि त्यही भएर अब कहाँ अब अर्काको प्राइभेसी हुन्छ के हुन्छ होइन, त्यही भएर मैले चाहिँ खिचेन होइन। अनि त्यही भएर आज फेरि म नेक्स्ट डे, आज चाहिँ मन्डे हो होइन, सो मन्डे चाहिँ आएको छु। अनि यहाँ चाहिँ पार्कको चाहिँ एकदमै बढी इम्पोर्टेन्ट छ अस्ट्रेलियामा चाहिँ। तपाईँले जताततै पनि एकदम नजिक नजिक पनि पार्कहरू, धेरै धेरै पार्कहरू पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। सो अहिले चाहिँ म चाहिँ किङ्स्टन भन्ने ठाउँमा छु, ताजमानियाको किङ्स्टन भन्ने ठाउँमा। सो किङ्स्टनमा भएको पार्कहरू हिजो चाहिँ मैले एउटा देखाएँ, अनि आज चाहिँ देखाउँदाखेरि चाहिँ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीले बास्केटबल पनि खेल्न मिल्छ होइन, यहाँ बास्केटबलको लागि छ। तर अब सबै ठाउँमा चाहिँ यस्तै खालको हुन्छ भन्ने चाहिँ हुँदैन है। जस्तै यहाँ बास्केटबलै हुन्छ भन्ने छैन, जस्ट सिम्पल खालको पार्कहरू हुन्छ, खेल्नकै लागि नभए पनि अरू अरू केही न केही सानोतिनो कुराहरू भएर बस्ने ठाउँहरू राखेर मात्र पनि पार्क हुन्छ होइन। सो यहाँ चाहिँ पार्कको इम्पोर्टेन्ट एकदमै छ क्या। अब कसैलाई स्ट्रेसहरू भयो भने आएर बस्न मिल्यो होइन। अनि अर्को भनेको चाहिँ यहीँ आएर बार्बिक्यूहरू गर्ने पनि हुन्छ पार्कमा होइन। अब त्यो चाहिँ डिपेन्ड गर्छ कस्तो खालको पार्क हो भनेर होइन। तर पार्क चाहिँ टन्नै नै हुन्छ क्या। अब जस्तै अब यहाँ यो भयो होइन, मैले देखाइहालेँ, यहाँ चाहिँ बास्केटबल खेल्ने ठाउँ छ हाम्रो होइन। अनि त्यसपछि अब यहाँ भनेको चाहिँ तपाईँको टेबल टेनिस नै खेल्न मिल्छ। तर यहाँ चाहिँ हेर्नु न, हल्का स्लाइटली हावा लागिरहेछ होइन। मैले चाहिँ खासमा एयरपड चाहिँ लगाएको छु, तर कतिको नोइज क्यान्सलेसन हुन्छ थाहा छैन होइन। तर अब हावा लागिरहेको हुनाले यहाँ हामी खेल्न चाहिँ आउँथ्यौँ, तर फेरि 4-5 बजीतिर आयो भने लास्टै गर्मी हुने, गर्मीमा। अनि अब यस्तो हावा अहिले आइरहेछ होइन, हावा आइरहेछ। अनि यसरी यहाँ बिनहरू राखिदिया हुन्छ। अनि यहाँ पानी पनि हुन्छ है, पानी खाने भए चाहिँ अब यहाँ पानी खानको लागि पनि हुन्छ होइन। खोल्ने चाहिँ कसरी? अँ, यहाँ आयो, आयो। यसरी भयो होइन। यसरी चाहिँ पानी खान पनि मिल्यो। अनि यहाँ पानी जाने चाहिँ यसरी बनाइदिया हुन्छ होइन। सो यसरी यो चाहिँ एउटा भयो होइन। तर यो पार्क चाहिँ अलिकति ठुलै छ होइन। यो पार्क चाहिँ ठुलै छ। सो अब यसलाई चाहिँ हल्का डिटेलमा हेर्नु पऱ्यो भने चाहिँ अब यहाँ चुरोट खान पाइँदैन, कुकुरहरू ल्याउन पाएन, अनि साइकलहरू ल्याउन पाएन भनेर सुरुमै राखिदिइसकेपछि यहाँ कसैले पनि ल्याउँदैनन् है। अनि सो अरू कुराहरू देखाउँदाखेरि चाहिँ अब सिम्पल खालको पार्क हो होइन, सिम्पल सिम्पल खालको पार्क हो। अब जस्तै यहाँ बच्चाहरूको लागि चाहिँ यसरी यो के भन्छ यसलाई, पिङ जस्तो बनाइदिएको हुन्छ। यहाँ बस्ने ठाउँहरू बनाइदिएको हुन्छ होइन। अनि लड्यो पनि केही नहोस् भनेर यो के लड्दाखेरि केही नहोस् भनेर यस्तो राखिदिएको हुन्छ, भुसहरू टाइपको, मतलब राख्या हो कि अब भएको है, अब जस त्यस्तो के भनौँ न। अनि बालबच्चाहरू खेल्नको लागि चाहिँ एकदमै उ गरिदिइराखेको हुन्छ। सो यहाँबाट अगाडि बढौँ है त। सो हेलो गाइज, म चाहिँ अगाडि गइरहेको छु होइन। अनि अगाडि चाहिँ अब तपाईँको यहाँ हेर्दाखेरि चाहिँ सिम्पली हेर्दाखेरि चाहिँ अब यता चाहिँ बार्बिक्यूहरू त्यहाँ गरिराखेका छन् मान्छेहरूले चाहिँ होइन। सो त्यसको लागि चाहिँ त्यसरी राखिदिरहेको हुन्छ, यसरी फ्यामिलीहरू आएर गर्छ। अब कतिपय ठाउँमा चाहिँ फेरि पैसा तिरेर पनि लिनुपर्ने खालको ठाउँहरू पनि हुन्छन् होइन। नत्र भने चाहिँ जस्ट सिम्पल फ्यामिलीहरू आएर पनि उ गर्न मिल्ने खालको पनि हुन्छ होइन। सो अब यताबाट हेर्दाखेरि चाहिँ अब यस्तो छ होइन पार्क चाहिँ ठ्याक्कै त्यो अब हाम्रो चाहिँ ठाउँ पनि यस्तै हो नि त होइन। सो हाम्रो ठाउँ पनि यस्तै हो। अनि त्यसपछि अब यहाँ चाहिँ त्यो कमनली भनेको बच्चा बच्ची ल्याएर अब यसरी होइन, यसरी बच्चाहरू ल्याएर बच्चाहरूलाई यसो मेन्टली फ्रेस पनि हुन्छन् बच्चाहरू, अनि आफ्नो प्यारेन्ट्सहरू पनि यसो हल्लाखल्ला गर्न, रमाइलो गर्नको लागि चाहिँ बनाएको हुन्छ। थुप्रै थुप्रै पार्क हुन्छ क्या। जस्तै अब तपाईँको हिजो एउटा देखाएको थिएँ माथि होइन, यो चाहिँ अलिकति ठुलो भयो। अनि त्यसपछि यसरी बस्नको लागि यसरी त्यो टहरा जस्तो छ नि त होइन, त्यहाँ आएर चाहिँ अब तपाईँहरूले पनि बार्बिक्यू सार्बिक्यू गर्न मन लाग्यो भने त्यो पनि गर्न मिल्छ। र छुट्टा छुट्टै खालको पार्कहरू हुन्छ। अनि पार्कहरूमा अब जस्तै यहाँ बस्नको लागि यस्तो भयो होइन, आएर यसो केही लेख्न मन लाग्यो, पढ्न मन लाग्यो भन्ने हुन्छ, खेल्नको लागि बच्चाहरूको लागि यो भयो होइन, यस्तो यस्तो छ। सो अरू अरू भनेको चाहिँ अब अर्को भनेको चाहिँ त्यही हो, अब बच्चाहरूको लागि हुन्छ। र पार्क चाहिँ अब इम्पोर्टेन्ट पनि छ होइन। पछाडि देखिरहनु भएको छ, अब हाम्रो उसले खेलिरहेछ होइन। सो त्यही नै हो, अब यसरी खेल्नको लागि बनाएको हुन्छ होइन। अनि ऊ त्यहाँ पर देख्नुहुन्छ भने उता पर पनि यस्तै खालको बस्ने चिलआउट हान्ने खालको छ छुट्टै होइन। सो पार्क चाहिँ एकदमै हुन्छ क्या, खानेपानी खाने। अनि त्यसपछि मलाई राम्रो लागेको भनेको चाहिँ बार्बिक्यू मेसिनहरू, एकदमै बार्बिक्यू मेसिनहरू पनि छुट्टै पहिले इन्स्टल गरिराखेको हुन्छ होइन। बार्बिक्यू मेसिनहरू चाहिँ पहिलेदेखि इन्स्टल गरेर हुन्छ। हामी गएर मेसिन अन गर्ने, अनि फेरि घर फर्किँदाखेरि फोहोर भयो भने सफा गर्ने, त्यही नै हुन्छ क्या। अब यहाँ बच्चाहरूलाई चाहिँ खेल्नको लागि चाहिँ स्लाइस यस्तो यस्तोहरू छ होइन। सो मेनली फोकस चाहिँ यो बेसिकल्ली यो पार्क चाहिँ मेनली फोकस भनेको तपाईँको बच्चाहरूको लागि चाहिँ एकदमै फोकस छ क्या। जस्तै अब भोलि म सिटीमा जाँदैछु होइन, भोलि सिटीको पनि मैले मिल्यो भने म सिटीको पार्क पनि देखाउँछु होइन। नर्मल्ली जस पार्क चाहिँ यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट छ र राम्रो राम्रो पार्कहरू छ क्या, एकदम चिल आउट गर्न होइन, त्यस्तो त्यस्तो छ क्या। त्यो हो नि त।